रातमा पनि कामहरू भइरहेको छ। आज 9-10 बजेसम्म काम हुन्छ। आज अलि बिहान अलि ढिलो काम सुरु भएकोले गर्दा 10 बजेसम्म लाग्छ यो ढलान गर्नको लागि। यहाँ लाइटको व्यवस्थाहरू पनि भएको छ अहिले भर्खर। बत्ती गएको थियो, अहिले आयो बत्ती, अहिले काम सुरु भइरहेछ।
कति वर्ष नोकरी गरे हो कति वर्ष नोकरी भयो?
हजुर, मेरो ल दाइ, कहाँबाट आउनुभयो तपाईँ?
म धरान 15 बाँसगढा।
बाँसगढाबाट। अनि के छ अवस्था, के हुँदैछ कामको?
अहिले कामको अवस्था भन्नाले अब यही हो, आज मेन ढलाई बेसमेन्ट ढलाई हुँदैछ।
हजुर
अनि योभन्दा पहिला अब हामीले पहिला यसको यो ग्राउन्ड फाउन्डेसन खन्नको लागि 1.5 मिटर तल खनियो। त्यसको बादमा हामीले सोलिङ, स्टोन सोलिङ लगभग 20 सेन्टिमिटरको हामीले स्टोन सोलिङ गरेर माथि पिसिसी 4 इन्चको गरिएछ।
हजुर
अनि त्यसमाथि चाहिँ आज 10 इन्चको ढलाई रेन्फोर्समेन्ट ढलाई गरिँदैछ।
हजुर हजुर। अब यो के छ, अब ढलान कति फुट के अरे हाइट चाहिँ कति हुन्छ यसको चाहिँ, ट्याङ्कीको हाइट?
ट्याङ्कीको हाइट जम्मा 3.5 मिटरको हाइट छ यसमा।
3.5 मिटर। ए हुन्छ, हस्। काम धमाधम भइरहेको छ।
बिहान काम ढिलो सुरु भएकोले आज लगभग 11-12 बजे काम सुरु भएको थियो। त्यही भएर आज लगभग रातिको 10 बजेसम्म लाग्छ यहाँ ढलाई सक्नको लागि भन्ने हामीले जानकारी पाएको छु मैले। यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सहयोग समितिबाट यो ट्याङ्की निर्माण भइरहेको छ। यो ट्याङ्कीको लागत जम्मा 63 लाख रुपैयाँ भनिएको छ र यसको म्याद, यो ट्याङ्की बनाउने म्याद 77 दिनको रहेको छ। आज लगभग 17-18 दिन भयो सुरु भएको। दाइ, आज कति बजे काम सुरु भएको?
12 बजे।
किन ढिलो भयो आज चाहिँ?
सामानहरू यताउति गर्दै
ढिलो भयो। आज कति बज्छ त आज?
12 बज्छ होला।
हजुर, 12? ए, भनेपछि रातभरि काम रोक्नु भएन है अब यो।
12 बज्छ। हजुर,
होइन, रोक्नु त भएन नि।
रोक्नु त भएन,
त्यही त, रोक्नु भएन। अब हिजो सक्नु जसरी सकेर मात्र गर्नु पऱ्यो होइन? ए हुन्छ। कामदारहरूको भनाइअनुसार आज लगभग रातिको 12 बजे चाहिँ काम सक्छ भन्ने भन्नु हुँदै थियो। यो चाहिँ आवास गृह